भन्छौँ है। चालुतिरको र के हुन्छ परिवर्तनशील लागतको। रविनाजीले पनि सी भन्नुभएको छ। जम्मा योगलाई हामी कुल लागत भन्छौँ। औसत भनेको चाहिँ एक एकाइ हो, औसत भनेको त एक एकाइ हो, एक एकाइ उत्पादनमा लाग्ने, थप आइदिएन यति बेला, थप नभएको बेला चाहिँ फेरि यो औसत हो है, सीमान्त होइन। र सीमान्त हुनलाई चाहिँ थप एक एकाइ उत्पादनमा लाग्ने लागत भनेर आइदियो भने चाहिँ त्यो सीमान्त लागत हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। धेरै साथीहरूले मिलाउनु भएको छ, तर यो प्रश्नहरू महत्त्वपूर्ण छ है साथीहरू। यो कुल र औसत भन्दा चाहिँ थप एक एकाइ यो सीमान्त लागत चाहिँ महत्त्वपूर्ण छ। यो कुरा गरेँ। सबै साथीहरूलाई, लाइभमा जोडिने साथीहरूलाई धेरै धेरै स्वागत छ। हामी चाहिँ क्वेसन एन्सर छलफल आज सेट 11औँ सेटमा पुगेका छौँ है। 1 देखि 11सम्म हेर्नु हो भने धेरै क्वेसनहरू छलफल भएको छ। यो लुम्बिनी प्रदेशमा लगभग लगभग यी क्वेसन एउटा नि रिपिट भएको देखिँदैन। अहिले मैले हेर्दाखेरि एउटा नि क्वेसन रिपिट गरेको छैन। सकेसम्म सबैलाई हेर्नु त, सेवा पनि इकोनोमिक्सलाई पनि हो, सबैलाई भ्याउने गरी क्वेसन बनाएर जस्तो प्रयास चाहिँ मेरो त्यो हो होइन। त्यस कारणले क्वेसन जोडिनु होला नियमित रूपमा, यही समयमा हामी आइरहेका हुन्छौँ लाइभ। र 2 नम्बरमा छ, विश्वमा न्यूनतम खरिद मूल्य तोक्ने देश कुन हो? नेपाल, भारत, चीन, अमेरिका है। एमएसपीको सुरुवात गर्ने देश कुन हो? इन्डिया भन्नुभएको छ रविनाजीले, निशाजीले इन्डिया भन्नुभएको छ, दिपकजीले भारत भन्नुभएको छ, रिताजीले, अञ्जलीजीले इन्डिया, लक्ष्मीजीले, राजेशजीले, प्रतीक्षाजीले है बी भन्नुभएको छ, मनसुजीले पनि त्यही भन्नुभएको छ होइन, मन्जुजीले पनि इन्डिया भन्नुभएको छ। र लाइभतिर साथीहरूले बी भन्नुभएको छ, सन्तोष भट्टजीले, धीरेन्द्रजीले बी भन्नुभएको छ। कमेन्ट गर्नुहोला साथीहरू है, कमेन्ट गर्दै गर्दा याद धेरै हुन्छ। सपना खड्काजीले बी भन्नुभएको छ, शोभा थापाजीले पनि बी भन्नुभएको छ, सुषमा आचार्यजीले बी भन्नुभएको छ, सुहाना बस्नेतजीले बी भन्नुभएको छ, मालतीजीले बी भन्नुभएको छ। सकेसम्म लाइभलाई पनि सेयर गर्नुहोला, अरू साथीहरू पनि जोडिनु हुनेछ भन्ने कुराहरू गरेँ। सबै साथीहरूले बी भन्नुभएको छ, सविताजीले बी भन्नुभएको छ। यो भारत हो है, न्यूनतम समर्थन मूल्य तोक्ने देश भारत हो। र तपाईँहरूलाई थाहा छ न्यूनतम मूल्य तोक्ने देश के हो? भारत हो। र सन् 1966-67 चाहिँ भारतले कृषकको हितको लागि भनेर चाहिँ न्यूनतम समर्थन मूल्य तोकेको थियो है। कहिले? 1966-67मा, सन् 1966-67मा चाहिँ भारतमा न्यूनतम खरिद मूल्य तोकेको थियो, न्यूनतम समर्थन मूल्य तोकेको थियो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। र नेपालमा हेर्नुहुन्छ भने 2033-34मा चाहिँ न्यूनतम समर्थन मूल्य तोकेको थियो। कहिले? 33-34मा है। नेपाल सरकारले उखुमा 33-34मा चाहिँ न्यूनतम समर्थन मूल्य तोकेको थियो। र 2021मा चाहिँ न्यूनतम खरिद मूल्य तोकेको थियो उखुमा हो। वीरगञ्ज चिनी कारखानाले चाहिँ न्यूनतम खरिद मूल्य तोकेको थियो। यति कुरा चाहिँ गरेँ मैले। हाल चाहिँ थाहा छ तपाईँहरूलाई, अस्ति पनि हामीले छलफल गरेका थियौँ। गहुँको 3650 छ होइन, उखुको हामीले कति भनेका थियौँ? उखुको न्यूनतम समर्थन मूल्य कति छ? हिजो मात्रै हामीले छलफल गरेको। कमेन्ट गर्नुहोस् साथीहरू, लाइभतिरको साथीहरू पनि 203-4 जना जोडिनु भएको छ, 203 जना हुनुहुन्छ अहिले। सबै साथीहरूलाई स्वागत छ। उखुको न्यूनतम समर्थन मूल्य कति छ ल? फर्स्ट कमेन्ट फर्स्ट प्रायोरिटी। दिपकजीले 635 भन्नुभएको छ प्रति क्विन्टल, निशाजीले 635 उखु भन्नुभएको छ, रविनाजीले 635 भन्नुभएको छ। लाइभतिर धीरेन्द्र श्रेष्ठजीले 635, सन्तोष भट्टजीले 635, सबैजनाले 635 भन्नुभएको छ है। हो, पक्कै पनि 635 छ। हाल उखुको न्यूनतम समर्थन मूल्य 80-81को लागि चाहिँ 635 छ। अर्को हेर्नु, राष्ट्रिय किसान आयोगको गठन कति सालमा भएको थियो? Option A 2071, option B 2072, option C 2073, option B 2074 है। फुल डेट सहित कमेन्ट गर्नुहोस् ल। राष्ट्रिय किसान आयोगको हामीले भर्खर पढायो नि त साथीहरू। राष्ट्रिय किसान आयोगको गठन हो कहिले भएको थियो? फुल डेट है, हाम्रो क्लासको साथीहरूले फुल डेट ल फुल डेट है। कृष्ण रोकाएजीले, सुषमाजीले, सुदीपजीले 2073 10 6 भन्नुभएको छ है। सुषमाजीले ए भन्नुभएको छ, 2073 10 6 भन्नुभएको छ। रिताजीले, अञ्जलीजीले, प्रतीक्षाजीले सी भन्नुभएको छ, लक्ष्मीजीले सी, रविनाजीले 2073 10 6 भन्नुभएको छ, 2073 भन्नुभएको छ है। धेरै साथीहरूले 2073 73 भन्नुभएको छ। कृष्ण रोकाएजीले पनि भन्नुभएको छ।
रोहिनाजीले। हामीसँग 210 जना जोडिनु भएको छ, सबै साथीहरूलाई स्वागत छ। त कोही कोही साथीहरू भर्खर जोडिनु भएको छ होला। हामी क्वेसन एन्सर छलफलमा छौँ। आज 11औँ दिन हो। हामीसँग क्वेसन एन्सर छलफलको नियमित क्लासमा 11औँ दिन छ। योभन्दा अगाडि हाम्रो क्लासहरू सकेर अहिले हामी क्वेसन एन्सर छलफलमा छौँ। राष्ट्रिय किसान आयोगको गठन कति सालमा भएको थियो भन्ने प्रश्न छ। त्यो साथीहरूले धेरैले मिलाउनु भएको छ। 2073 10 महिना 6 हो। यसको फुल डेट चाहिँ कति हो? 2073 साल 10 महिना 6। तपाईँहरूलाई याद गर्न पर्यो भने चाहिँ 2073 10 महिना 6। यसको मुख्य कार्यालय चाहिँ कहाँ छ? किर्तिपुर काठमाडौँमा रहेको छ, जहाँ हाम्रो फलफुल विकास केन्द्र छ। हामीलाई फलफुल विकास केन्द्र विभाग अन्तर्गतको केन्द्रीय निकाय विभाग अन्तर्गत कृषि विभाग अन्तर्गत 6वटा केन्द्रीय निकाय छन्। 6वटा केन्द्रीय निकायभित्र हाम्रो चाहिँ 6वटा केन्द्रीय निकायभित्र एउटा भनेको फलफुल विकास केन्द्र हो। त्यही फलफुल विकास केन्द्र भएको ठाउँमा चाहिँ राष्ट्रिय किसान आयोगको कार्यालय छ किर्तिपुर काठमाडौँमा। त्यो कुरा ख्याल गर्नुहोला। र राष्ट्रिय किसान आयोगको मुख्य काम भनेको चाहिँ किसानको हकहितका लागि चाहिँ सरकारलाई बेला बेला नीति बनाउँदाखेरि राय दिने, एडिएस कार्यान्वयनमा राय दिने काम चाहिँ राष्ट्रिय किसान आयोगले गर्छ भने राष्ट्रिय किसान सञ्जालहरूलाई गठन गर्ने हो, सञ्जालहरूलाई दर्ता गर्ने र नियमन गर्ने, नियममा ल्याउने काम पनि गर्छ। त्यो कुराहरू गरेँ। हामीसँग 250 जना जोडिनु भएको छ, सबै साथीहरूलाई स्वागत छ। र यसै गरी प्रश्न नम्बर 4 हेरौँ। कृषि तथा पशुपन्छी, कृषि तथा भूमि व्यवस्था मन्त्रालय, पशुपन्छी होइन है, सङ्घको कृषि तथा पशुपन्छी विकास मन्त्रालय सङ्घको हो, तर लुम्बिनी प्रदेशको नाम सबभन्दा पहिला नाम याद गर्नुहोस्। कृषि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत कतिवटा महाशाखा रहेका छन्? 3, 4, 5, 6। यो पनि सोध्न सक्छ साथीहरूलाई। लुम्बिनी विशेष हामीले क्वेसन एन्सर छलफल गर्दैछौँ। अञ्जलीजीले 6 भन्नुभएको छ, लक्ष्मीजीले 6, रबिनाजीले डी भन्नुभएको छ, प्रतिशाजीले डी, रिताजीले 6 भन्नुभएको छ, मनुषाजीले पनि 4 भन्नुभएको छ, अञ्जलीजीले डी है, दिपकजीले 6 भन्नुभएको छ, सन्तोष भट्टजीले महाशाखा 6 शाखा 18 भन्नुभएको छ, धीरेन्द्रजीले डी भन्नुभएको छ, बबिताजीले सी, बिन्दुजीले पनि बी भन्नुभएको छ है। सबै साथीहरूलाई मायालक्ष्मीजीले सी भन्नुभएको छ, 6वटा महाशाखा है। तपाईँले कमेन्ट गर्दै गर्दा तपाईँलाई याद हुन्छ है साथीहरू, एकचोटि कमेन्ट गर्नुहोस्। जो लाइभमा जोडिनु भएको छ ती साथीहरू चाहिँ कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुभयो भने तपाईँलाई याद हुन्छ, बिर्सिँदैन है। त्यो कुराहरू ख्याल गर्नुहोला। र लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ 6वटा महाशाखा छ। जो जसले कमेन्ट गर्नुभएको छ सबैको नाम बोलाउनै गाह्रो भयो साथीहरू है। कमेन्ट आइरहेछ, मेरो नाम पढ्दै पर्दैन, सरले मेरो नाम हेर्नुहुन्न भन्ने त्यस्तो खालको म्यासेज पनि आएको छ। त्यस्तो होइन, जसको पहिले आउँछ मैले प्रतिनिधित्व गर्दै प्रमुख जो जसले पहिले गर्नुहुन्छ सुरुमा उहाँहरूको नाम लिइरहेको छु। त्यस कारणले चाहिँ तपाईँहरू पनि सकिन्छ सुरुमा गर्नुहोला, प्रयास चाहिँ गर्नु पऱ्यो नि त है। कृषि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ कतिवटा महाशाखा रहेका छन्? 6वटा महाशाखा रहेका छन्, 18वटा के छन्? शाखा छन्। त्यो धेरै साथीहरूलाई जानकारी नै छ, यो अवगत नै छ है। त्यो कुराहरू गरेँ। र यो भूमि व्यवस्था अहिलेको जो मन्त्रालय छ यो चाहिँ 2079 साल 10 महिना 27 गते भएको है। यो भूमि व्यवस्था तथा होइन कृषि भूमि व्यवस्था मन्त्रालय चाहिँ कहिले भएको, स्थापना भएको? 2079 10 महिना 27 गते भएको। योभन्दा पहिलो नाम चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय थियो, सहकारी पनि जोडिएको थियो। अहिले भूमि व्यवस्था मात्रै छ, कृषि तथा भूमि व्यवस्था छ, सहकारीलाई हटायो। सहकारीलाई हटाउने काम चाहिँ 2079 10 महिना 27 गते भएको थियो है। यसै गरी प्रश्न नम्बर 5 हेरौँ। लुम्बिनी प्रदेश अन्तर्गत कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र कुन ठाउँमा रहेको छ? खजुरा बाँके, देउखुरी दाङ, बुटोल रूपन्देही, कपिलवस्तु कुन होला है? 5को ए भन्नुभएको छ रबिनाजीले, अञ्जलीजीले खजुरा बाँके, दिपकजीले अञ्जलीजीले ए भन्नुभएको छ, मन्जुजीले ए भन्नुभएको छ, लक्ष्मीजीले ए भन्नुभएको छ, निराजन राजेशजीले ए भन्नुभएको छ है, प्रतिशाजीले, अनिसाजीले, दिपकजीले ए भन्नुभएको छ, यसै गरी लक्ष्मणजीले भन्नुभएको छ। लाइभमा हामीसँग 270, 72, 80 जना जोडिनु भएको छ, 280 जना, सायद त अहिलेसम्मकै धेरै होला लाइभमा होइन। सकेसम्म सेयर गर्नुहोला साथीहरू है, लाइभ सेयर गर्नुहोला। सविता भण्डारीजीले ए भन्नुभएको छ, अनिताजीले 5को ए भन्नुभएको छ, सबिनाजीले ए भन्नुभएको छ, मायालु कान्छीजीले पनि ए भन्नुभएको छ, बिन्दुजीले ए भन्नुभएको छ, अनिताजीले खजुरा बाँके है। धेरै साथीहरूको म्यासेज आइरहेछ हो। धर्मराजजीले पनि ए भन्नुभएको छ, दिव्याजीले ए भन्नुभएको छ। हामीसँग 300 जोडिनु भएको छ, 300 जना सबै साथीहरूलाई स्वागत छ। जेनिसा बोराजीले ए भन्नुभएको छ, सन्तोष भट्टजीले ए भन्नुभएको छ, धेरैजनाले ए भन्नुभएको छ यति बेला है। 5को चाहिँ के भन्नुभएको छ? ए भन्नुभएको छ। म यो भन्दै गर्दाखेरि म तपाईँहरूलाई तिनवटा कुरा फेरि भने, सधैँ तिनवटा कुरा हो।
एउटा साउथ मुभीमा चाहिँ आफूले सहयोग गर्छ, सहयोग गरेर चाहिँ तपाईँ पनि तिनवटालाई सहयोग गर्नु होला, मलाई केही दिन पर्दैन, पछि के गर्नु पर्दैन, रिटर्न गर्नु पर्दैन, तर तिनजनालाई सहयोग गर्नु होला, म खुसी हुन्छु भन्ने हुन्छ। त्यही तिनजना गर्दै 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 धेरै सहयोग पुग्छ क्या। त्यस्तै खालको चाहिँ यहाँ हामीले तिनवटा कुरा गर्दा गर्दै हाम्रो 15वटा क्वेसनको 45वटा क्वेसन जानिन्छ कि, त्यो कुराहरू यहाँ राखेँ। र 5 नम्बरको हेर्दाखेरि चाहिँ खजुरा बाँकेमा खास गरेर तिनवटा छन् है। खजुरा बाँकेमा एउटा त हामीले तालिम केन्द्र भनिहाल्यौँ, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र खजुरा बाँके छ। सँगसँगै अरू तिनवटा बिउ बिजन प्रयोगशाला खजुरा बाँके है, रूपन्देही पनि छ तर खजुरा बाँके, माटो तथा मल परीक्षण प्रयोगशाला खजुरा बाँके र बाली संरक्षण प्रयोगशाला खजुरा बाँके। यो कुरा चाहिँ ख्याल गर्नु होला है, यी तिनवटा कुरा तपाईँले नबिर्सिनु होला। यसै गरी 6 नम्बर हेरौँ, लुम्बिनी प्रदेश अन्तर्गत प्रदेश विभाजन ऐन कहिले जारी भएको थियो? 2074, 2075, 2076 र 2077 है। विभाजन ऐन ल 2075 भन्नुभएको छ, उषाजीले ए भन्नुभएको छ, अञ्जलीजीले बी भन्नुभएको छ, निराजनजीले 75 भन्नुभएको छ, दिपकजीले 75, राजेशजीले बी, रिताजीले बी, रविनाजीले 75, प्रतीक्षाजीले बी, मन्जुजीले बी भन्नुभएको छ। यसै गरी हाम्रो यता लाइभतिर पनि साथीहरूले चाहिँ जीसी अनिताजीले बी भन्नुभएको छ, सुषमाजीले बी भन्नुभएको छ, साथीहरूले सुदीपजीले 75 भन्नुभएको छ, राधिका विश्वजीले बी भन्नुभएको छ, यसै गरी मायालक्ष्मी अधिकारीजीले बी भन्नुभएको छ, क्रिस रोकाया छेत्रीजीले बी भन्नुभएको छ, 75 भन्नुभएको छ, उर्मिलाजी, निर्मलाजी सबैले 75 भन्नुभएको छ है। यति बेला चाहिँ के हो, 75 नै हो। यति बेला चाहिँ 75मा जारी भएको छ, ख्याल गर्नु होला है, महत्त्वपूर्ण छ साथीहरू। हामीले अहिले यही कुरा ख्याल गऱ्यौँ भने यो नोट पढे भन्दा धेरै हो क्या, क्वेसनबाट पनि केही कुरा जानिन्छ, क्वेसनबाट पनि नोटमा पढे जसरी जानिन्छ। प्रदेश विभाजन ऐन चाहिँ 2075मा जारी भएको छ र प्रदेश विभाजन समिति भन्ने एउटा गठन हुनेछ, जसको संयोजक चाहिँ कृषि सचिव रहने व्यवस्था रहेको छ है। प्रदेश विभाजन समितिको चाहिँ संयोजक को रहन्छ, कृषि सचिव रहन्छ र दुई वर्षको अवधि रहन्छ है। र बाली निरीक्षक अनुमति पत्रको अवधि पनि 2 वर्ष रहन्छ भनेर चाहिँ यस्तो खालको व्यवस्था छ। यो भित्र धेरै केही छैन हो, एउटा समिति रहन्छ, विभाजन समिति रहन्छ, जसको संयोजक चाहिँ कृषि सचिव रहन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। हामीसँग 300 जना जोडिनु भएको छ, सबै साथीहरूलाई 310 जना जोडिनु भएको छ, सबै साथीहरूलाई स्वागत छ। र हामी क्वेसन एन्सर छलफलमा छौँ। यसै गरी प्रश्न नम्बर 7 हेरौँ। आर्थिक सर्वेक्षण 78-79 अनुसार लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै आलु उत्पादन हुने जिल्ला कुन हो? Option A Rukum Purwa, option B Gulmi, option C Bardiya, option D Arghakhanchi. के होला साथीहरू 7 नम्बरको एन्सर? 7 को ए भन्नुभएको छ रविनाजीले, अञ्जलीजीले ए भन्नुभएको छ, दिपकजीले दाङ भन्नुभएको छ, प्रतीक्षाजीले ए भन्नुभएको छ, निशाजीले बर्दिया भन्नुभएको छ, मन्जुजीले ए भन्नुभएको छ, रिताजीले ए, दिपकजीले रुकुम पूर्व भन्नुभएको छ, निर्मलाजीले ए भन्नुभएको छ, र गीता अनिताजीले बी भन्नुभएको छ, लक्ष्मणजीले ए भन्नुभएको छ, वीरेन्द्रजीले पनि भन्नुभएको छ, उषाजीले ए भन्नुभएको छ। धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। र मनिषाजीले, मायालु कान्छीजीले पनि बी भन्नुभएको छ, राधिका विष्टजीले सी भन्नुभएको छ, मनिष बोहराजीले ए भन्नुभएको छ, मालतीजी, बिन्दुजी, श्यामजीले ए भन्नुभएको छ। हामीसँग 330 जना जोडिनु भएको छ अहिले है, 335 जना साथीहरूले धेरै सेयर गर्नुहोला है। हामीले आज 335 जना जोडिनु भएको छ, सबै साथीहरूलाई स्वागत छ। र यो नियमित सेसन हरेक दिन चलिरहेको हुन्छ साथीहरू, हरेक दिन हामी सेट लिएर आउँछौँ, यसरी छलफल गर्छौँ। जबसम्म लुम्बिनीको इक्जाम हुँदैन, जबसम्म तपाईँहरूमध्ये सिफारिस हुनुहुँदैन, तबसम्म हामी यसरी आउँछौँ, यसरी सहयोग गरेर आउँछौँ तपाईँहरूलाई है। तपाईँहरू पनि आउनुहोला हो, भेटघाट हुने सानो माध्यम हो यो एउटा है। सन्तोषजीले बी भन्नुभएको छ, शर्मिलाजीले ए भन्नुभएको छ, एबी एबी आइरहेछ साथीहरू है। म तपाईँहरूलाई फेरि तिनवटा कुरा यहाँ आउँदै गर्दा तिनवटा कुरा के हो, तिनवटा कुराको कुरा गऱ्यौँ हामीले। आर्थिक सर्वेक्षण 78-79 चाहिँ लुम्बिनी प्रदेशमा आलु उत्पादन धेरै हुने जिल्ला चाहिँ रुकुम पूर्व हो। आर्थिक सर्वेक्षण हेर्नु भने रुकुम पूर्व देखाउँछ है, देखाउँछ है।
मैले लाइभकै बिचमा साथीहरूलाई फेरि एउटा यहाँ सेयर गर्न चाहेँ। धेरै साथीहरूले यो लुम्बिनी प्रदेश कृषि चौथो तह विशेषको कमान्डो कक्षा जुन हाम्रो सञ्चालन भइरहेको छ, त्यो कक्षामा कसरी जोइन हुने भनेर धेरै साथीहरूले भनिरहनु भएको छ। आज धेरै साथीहरू लाइभ मार्फत अहिले भर्खर हेरिरहनु पनि भएको छ। हामीले एकदम चिया खाने खर्चमा, एकदम नोमिनल फीमा यहाँहरूलाई क्लासहरू दिइरहेका छौँ। यो लाइभ सेसन चाहिँ हामी फेसबुक लाइभ र जुम लाइभ दुइटैबाट गरिरहेका हुन्छौँ। प्रत्येक दिन क्वेसन डिस्कसन भने हाम्रो रेगुलर क्लास चाहिँ जुम लाइभ मार्फत भइरहेको छ। हामीले फी स्ट्रक्चर मैले यहाँहरूलाई सो गरेँ। हाम्रो प्रसारको क्लास सकिसकेको छ भने र यहाँहरू क्लासमा जोइन गर्न त्यहीँ दिएको नम्बर जुन छ 9802371705 अथवा 9855071705, यो दुईटा नम्बरमा वाट्सएप भाइबर गरेर यहाँहरूले क्लासमा कसरी जोइनिङ गर्ने भनेर अधिक जानकारी लिन सक्नुहुनेछ। हुन्छ सर, सरले सेसन कन्टिन्यू गर्दै गर्नुहोला। हामी अहिले फेरि पछि लास्टमा जोडिन्छौँ।
ल हुन्छ सर, हस्। हामीले आर्थिक सर्वेक्षण 78/79 चाहिँ लुम्बिनी प्रदेशमा आलु धेरै उत्पादन हुने जिल्ला रुकुम पूर्व भनिसकेका छौँ। रुकुम पूर्व हो र क्षेत्रफलको हिसाबले बर्दिया हो। क्षेत्रफलको हिसाबले आलु धेरै लगाउने जिल्ला कुन हो भनेर आयो भने चाहिँ बर्दिया है। ख्याल गर्नु होला, क्षेत्रफलको हिसाबले बर्दिया हो है। उत्पादनको हिसाबले रुकुम पूर्व, यहाँ त उत्पादन सोधेको नि त, उत्पादन धेरै हुने भने त रुकुम पूर्व हो। तर उत्पादकत्व भन्यो भने चाहिँ गुल्मी हो। गुल्मी जिल्लामा चाहिँ 16.99 मेट्रिक टन पर हेक्टर,
तर अहिले स्क्रिन आएन, एकचोटि फेरि सेयर गर्नु होला।
एक हेक्टरमा चाहिँ यति उत्पादन हुन्छ भन्ने कुराहरू छ है। ल स्क्रिन देखिएको छैन साथी, अहिले देखियो नि है, देखिएको छ नि कि छैन?
आयो सर, आयो।
आयो है। ल लुम्बिनी प्रदेशको हामीले कुरा गऱ्यौँ। आलु धेरै फल्ने जिल्ला रुकुम पूर्व हो र क्षेत्रफलको हिसाबले बर्दिया हो। क्षेत्रफलको हिसाबले के हो? बर्दिया जिल्ला हो। क्षेत्रफलको हिसाबले बर्दिया हो भने उत्पादकत्व धेरै भएको गुल्मी हो। गुल्मीमा 16.99 मेट्रिक टन पर हेक्टर, एक हेक्टरमा 16.99 मेट्रिक टन फल्छ आलु भनेको छ। त्यसकारण चाहिँ तपाईँले ख्याल गर्ने कुरा चाहिँ हो, लुम्बिनी प्रदेशमा चाहिँ आलु उत्पादन धेरै हुने रुकुम पूर्व, क्षेत्रफलको हिसाबले बर्दिया र उत्पादकत्व हिसाबले गुल्मी भन्ने कुरा चाहिँ यी तिनवटा कुरा, फेरि तिनवटाको कुरा आयो, तिनवटा कुरा ख्याल गर्नु होला। र यसै गरी हामी 8 नम्बरमा हेरौँ, लुम्बिनी प्रदेश अन्तर्गत मुसुरो खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो है? लुम्बिनी प्रदेश अन्तर्गत मसुरोको लागि प्रसिद्ध जिल्ला कुन हो? बाँके, दाङ, कपिलवस्तु र बर्दिया। कमेन्ट गर्नुहोला साथीहरू है। दाङ भन्नुभएको छ दीपकजीले, रबिनाजीले बी भन्नुभएको छ, रिताजीले बी भन्नुभएको छ, निशाजीले, लक्ष्मीजीले, मन्जुजीले है, सबैले बी भन्नुभएको छ, निराजनजीले डी भन्नुभएको छ, राजेशजीले बी भन्नुभएको छ, लक्ष्मणजीले बी भन्नुभएको छ, लक्ष्मण यादवजीले, सविता बस्नेतजीले बी भन्नुभएको छ, सञ्जुजीले बी भन्नुभएको छ, मालतीजीले, निर्मला धामीजीले बी भन्नुभएको छ, मालती विश्वकर्माजीले बी भन्नुभएको छ, सञ्जुजीले बी भन्नुभएको छ, श्याम सुन्दर यादवजीले बी भन्नुभएको छ, अनिता जीसी अनिताले बी भन्नुभएको छ, सुदीपजीले बी भन्नुभएको छ, विमलाजीले बी भन्नुभएको छ र नवीन पुन्जीले बी भन्नुभएको छ। धेरै साथीहरूले निर्मला बराइलीजीले बी भन्नुभएको छ, प्रतीक्षाजीले डी भन्नुभएको छ है। तपाईँलाई जे लाग्छ त्यही दिनु होला, केही समस्या हुँदैन। हामीले यहाँ छलफल अहिले जान्नलाई छलफल गरे हो, अब भोलि बिग्रिन भएन क्या। तपाईँको लुम्बिनीमा एक्जाममा आयो भने बिग्रिन भएन, अहिले बिग्रेर केही हुँदैन है। मन्जुजीले डी भन्नुभएको छ। तपाईँहरूलाई जे लाग्छ त्यो कमेन्ट गर्नुहोला। अहिले हामीसँग 430 जना जोडिनु भएको छ, सबै साथीहरूलाई स्वागत छ। र लुम्बिनी प्रदेश विशेष हामीले क्वेसन एन्सर हरेक दिन यसरी नै आउँछौँ। हामी जबसम्म तपाईँहरूको लुम्बिनीमा एक्जाम हुँदैन तबसम्म यसरी नै जोडिने छौँ र जोडिरहेका छौँ। आज हामी 11औँ सेटमा आएको छौँ र लुम्बिनी प्रदेशमा मसुरो धेरै उत्पादन हुने सबै साथीहरूले मिलाउनु भएको छ। मसुरो धेरै उत्पादन हुने जिल्ला चाहिँ दाङ हो है। मसुरोको हिसाबले अग्रणी जिल्ला पनि आउन सक्छ र मसुरो उत्पादन धेरै हुने जिल्ला दाङ हो, ख्याल गर्नु होला। कपासको लागि दाङ, बाँके र बर्दिया हो है। र कफीको लागि गुल्मी हो भने मौरीको लागि कहाँ हो? मौरीको लागि चाहिँ दाङ अनि पाल्पा है। त्यो कुरा चाहिँ सरस्वती ख्याल गर्नु होला। हामीले एउटा क्वेसन गर्दै गर्दा दुई तिनवटा कुराहरू त्योसँग सम्बन्धित जान्न पर्छ अनि बल्ल हो हामीले क्लासहरू नोटहरू पढे जस्तै हुन्छ क्या क्वेसनबाट पनि। र यसै गरी 9 नम्बरमा हेरौँ, लुम्बिनी प्रदेश अन्तर्गत किसान कल सेन्टर हप्तामा कति दिन सञ्चालन हुँदै आइरहेको छ? 3 दिन, 4 दिन, 6 दिन, 5 दिन है। यो सङ्घमा पनि छ फेरि किसान कल सेन्टर, तर लुम्बिनी प्रदेशको कुरा गरेको छ है। 9 नम्बरको 3 दिन भन्नुभएको छ दीपकजीले, रबिनाजीले 3 दिन है, निशाजीले 3 दिन, अञ्जलीजीले पनि 3 दिन भन्नुभएको छ, निराजनजीले 3 दिन भन्नुभएको छ, राजेशजीले सी भन्नुभएको छ, अञ्जलीजीले ए भन्नुभएको छ, निराजनजीले 3 भन्नुभएको छ। अलिकति फरक फरक एन्सर पनि आइरहेको छ साथीहरू। नवीनजीले बी भन्नुभएको छ, सविताजीले बी भन्नुभएको छ है। कमेन्ट गर्नुहोला साथीहरू। उषाजीले ए भन्नुभएको छ। लाइभतिर पनि कमेन्ट छोड्नु होला साथीहरूले चाहिँ। उषाजीले ए भन्नुभएको छ। तपाईँहरूलाई के लाग्छ लुम्बिनी प्रदेशको किसान कल सेन्टर सञ्चालन भएको छ पहिलो कुरा है।
किसान कल सेन्टर सञ्चालन भएको छ, त्यो चाहिँ हप्तामा कति दिन भएको छ? मैले अस्तिको सेटमा चाहिँ टोल फ्री नम्बर भनेर सोधेको थिएँ है, क्वेसन त्यस्तो खालको आएको थियो। मन्जुजीले पनि सी भन्नुभएको छ। टोल फ्री नम्बर कति हो भनेर आएको थियो, कुनले सञ्चालन गर्दैछ, यस्ता कुराहरू हामीले अस्ति गरेका थियौँ है। तर बिर्सिनु भयो होला धेरै साथीहरू चाहिँ, नयाँ पनि हुनुहुन्छ, नयाँ जोडिएको साथीहरूले पनि याद छ कि छैन तपाईँहरूलाई है। रविनाजीले टोल फ्री नम्बर समेत 1660 81 52 0099 भन्नुभएको छ। यो टोल फ्री नम्बर हो लुम्बिनी प्रदेशको, हाम्रो साथीहरूलाई थाहा छ है। र लाइभतिर जोडिने साथीहरूले चाहिँ के ख्याल गर्नु भन्दाखेरि चाहिँ जो नयाँ हुनुहुन्छ, जो बिल्कुलै यो लुम्बिनी प्रदेशको यो किसान कल सेन्टरसँग नयाँ हुनुहुन्छ, उहाँहरूले याद गर्ने कुरा भनेको चाहिँ लुम्बिनी प्रदेश अन्तर्गत पनि किसान कल सेन्टर सुरु भएको छ, खजुरा बाँकीबाट सञ्चालन भइरहेको छ, ख्याल गर्नुहोला। जस्तै हामी सङ्घको चाहिँ किसान कल सेन्टर चाहिँ उसले एआइटिसीले सञ्चालन गर्छ भन्छौँ नि, कृषि सूचना तथा प्रशिक्षण केन्द्रले। त्यस्तै चाहिँ कसले गर्छ, खजुरा बाँकीले सञ्चालन गर्दै आइरहेको छ। हप्तामा 3 दिन हुन्छ। हप्तामा 3 दिन भनेको आइतबार, मङ्गलबार र बिहिबार लुम्बिनी प्रदेशमा किसान कल सेन्टर चाहिँ हप्तामा 3 दिन हुन्छ। तालिम केन्द्र खजुराले सञ्चालन गर्छ। 1 बजेदेखि 4 बजेसम्म मात्रै हो फेरि है, 2 3 4 3 घन्टा सञ्चालन हुन्छ। र यसको टोल फ्री नम्बर चाहिँ 1660 81 52 00 099 हो है, लास्टमा 99 हो, ख्याल गर्नु होला। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो याद गर्दै गर्दाखेरि चाहिँ जो जो नयाँ हुनुहुन्छ उहाँहरूले टिप्नु पनि होला है, टिप्नु भयो भने चाहिँ धेरै कुराहरू काम लाग्ने खालको पनि हुन्छ, त्यसरी ख्याल गर्नु होला। र यसै गरी 10 नम्बरको प्रश्न हेरौँ। लुम्बिनी प्रदेश अन्तर्गत स्मार्ट कृषि गाउँ कार्यक्रमको एक क्लस्टर सञ्चालनको लागि तराईमा कति क्षेत्रफल आवश्यक पर्छ है? तराईमा 25 बिघा भन्नुभएको छ अञ्जलीजीले, दिपकजीले 25 बिघा है, निर्मलाजीले ए भन्नुभएको छ, प्रतिशाजीले बी भन्नुभएको छ, फरक एन्सर आइरहेको छ। लाइभतिर पनि कमेन्ट छोड्नु होला साथीहरू है, हामीसँग लगभग 350 जनाको आसपासमा हुनुहुन्छ। बी भन्नुभएको छ मनुजीले है, निशाजीले 25 बिघा भन्नुभएको छ। कमेन्ट गर्नु होला तपाईँहरूलाई के लाग्छ त यो है। कृषि गाउँ सञ्चालनको लागि चाहिँ रिताजीले बी भन्नुभएको छ। एक क्लस्टरको लागि तराईमा चाहिँ कति क्षेत्रफल आवश्यक पर्छ? हामीले अस्ति पहाडको कुरा गरेका थियौँ, पहाडमा यति रोपनी पर्छ है, यति पर्छ भनेका थियौँ। तराईमा चाहिँ कति आवश्यक पर्छ भन्ने कुरा यहाँ छ। लुम्बिनी प्रदेश अन्तर्गत स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन भएको छ र यो स्मार्ट कृषि गाउँको बारेमा पढेर जानु होला लुम्बिनीमा जाँदाखेरि, यो महत्त्वपूर्ण छ है। यो एउटा गौरवको कुरा पनि हो, गौरवको कार्यक्रम पनि हो। स्मार्ट कृषि गाउँ भन्ने चाहिँ गौरवको कार्यक्रम हो। कृषि ज्ञान केन्द्रहरूले सञ्चालन गर्दै आइरहेका छन्, थाहा छ तपाईँहरूलाई है। 4 वर्षीय अवधिमा सञ्चालन हुन्छ। 250 रोपनी पढौँ भन्नुभएको छ होइन, 50 बिघा होइन र सर भन्नुभएको छ है। हो, त्यस कारणले फरक फरक है। तपाईँहरूलाई के लाग्छ त? खै लाइभतिर त अलिकति ढिला भइरहेछ के, नेटमा समस्या हो त? हो, लुम्बिनी प्रदेश अन्तर्गत स्मार्ट कृषि गाउँ कार्यक्रमको लागि एक क्लस्टर सञ्चालन गर्न तराईमा चाहिँ कति पर्छ? तराईको हकमा 25 बिघा हो है, 25 बिघा हो। तराईको हकमा चाहिँ 25 बिघा क्षेत्रफल आवश्यक पर्छ भनेको छ भने पहाडमा 250 रोपनी हो, ख्याल गर्नु होला। यो 4 वर्ष अवधिको हो। यो स्मार्ट कृषि गाउँ कार्यक्रम चाहिँ अवधि 4 वर्ष भनेको छ, त्यो कुरा पनि ख्याल गर्नु होला। सञ्चालन गर्ने भनेको कृषि ज्ञान केन्द्रले हो र पहाडमा 250 रोपनी क्षेत्रफल चाहिन्छ भने तराईमा 25 बिघा चाहिन्छ। यी कुराहरू यस अरूमा 3वटा थियो, यहाँ त मैले 4वटा कुराहरू गरेँ। यी 4वटा कुराहरू चाहिँ याद गर्नु होला। यो स्मार्ट कृषि गाउँसँग सम्बन्धित सम्भागहरू छ, त्यो पनि पढ्नु होला। स्मार्ट कृषि गाउँ सञ्चालनका कुराहरू छ, यी सबै डाउनलोड गरेर पढ्नु होला है साथीहरू। हो, यो महत्त्वपूर्ण हुन सक्छ। त्यसै गरी प्रश्न नम्बर 11 तिर लागौँ। लुम्बिनी प्रदेशको प्रथम पञ्चवर्षीय आवधिक योजनाले चाहिँ बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेको छ। 9.5, 3, 6, 10.5 के होला? 6 भन्नुभएको छ अञ्जलीजीले 6%, दिपकजीले 6, निर्मलाजीले 6 है, कमेन्ट गर्नुभएको छ। लाइभतिर पनि कमेन्ट गर्नुहोला साथीहरू है। तपाईँहरूलाई 360 जना आसपासमा जोडिनु भएको छ, कमेन्ट छोड्नु होला। मैले त्यो कुरा गरेँ होइन। प्रतिशाजीले ए भन्नुभएको छ, रविनाजीले 6% होइन, मनासुदाजीले 6%, मन्जुजीले 6% होइन, सबै साथीहरूले 6 6 लेख्नु भएको छ। धेरै साथीहरूलाई थाहा छ होला होइन, यो धेरै साथीहरूलाई थाहा हुनुपर्ने कुरा हो। लुम्बिनी प्रदेशको प्रथम पञ्चवर्षीय योजना है, 76-77 देखि 80-81, यो पढ्नै पर्छ कि साथीहरू। अब चाहे त्यो बागमती दिने साथीहरूले बागमतीको मजाले पढ्नुपर्छ। दीर्घकालीन सोच 2100ले कति के पुर्याउने के गर्ने लक्ष्य ल्याएको छ त्यो पढ्नुपर्छ है। बागमती प्रदेशको हकमा मजाले पढ्नु होला। बागमती प्रदेशमा कृषि ज्ञान केन्द्र छैन, कृषि विकास कार्यालय छ है, पशु सेवा कार्यालय छ, त्यो कुराहरू चाहिँ मजाले पढेर जानु होला। बागमती प्रदेशमा कतिवटा प्रयोगशाला छ, कुन ठाउँमा छ, के छ, सबै कुराहरू पढ्नु होला है। नजिक आउँदैछ, इक्जाम नजिक आउँदैछ, त्यस्तो समस्या पऱ्यो भने मेसेज गर्नु होला। म बागमती प्रदेशको बारेमा चाहिँ मसँग भएको डाटाहरू म तपाईँहरूलाई दिनेछु है। जो जो बागमती दिने हुनुहुन्छ, लुम्बिनी दिने हुनुहुन्छ, उहाँहरूले नि मेसेज गर्नु होला है। मेसेजहरू छोड्नु होला। मेसेजहरू छोड्नुभयो भने चाहिँ म तपाईँहरूलाई उपलब्ध गराउनेछु। र एग्री पिएससी अपडेटमा पनि मैले राखेको हुन्छु बेला बेला। अब इक्जाम आउनुभन्दा एक हप्ता अगाडि मैले बागमतीको बारेमा पनि राख्नेछु है। एग्री पिएससी अपडेट भन्ने फेसबुक ग्रुपमा पनि राख्नेछु। त्यो कुराहरू गरेँ। र लुम्बिनी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, 6% 6% भन्नुभएको छ। पक्कै पनि 6% हो, यति बेला ख्याल गर्नुहोला। लुम्बिनी प्रदेशको चाहिँ प्रथम आवधिक योजनाले चाहिँ पञ्चवर्षीय योजनाले चाहिँ 6%मा बेरोजगारी दरलाई चाहिँ कतिमा झार्ने, त्यति बेला चाहिँ 11.2 थियो, 11.2बाट कतिमा झार्ने, 6%मा झार्ने लक्ष्य लिएको छ। ख्याल गर्नु होला है, एकदमै ख्याल गर्नु होला साथीहरूले चाहिँ 6%मा झार्ने लक्ष्य लिएको छ, त्यो ख्याल गर्नुपर्छ। र सिंचित भूमि पनि महत्त्वपूर्ण छ है। आबादी योजनाबाट सिंचित भूमि कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर पनि सोध्न सक्छ। सिंचित भूमि आधार वर्षमा चाहिँ यो आबादी योजना बन्दाखेरि सुरुको वर्षमा चाहिँ 51% थियो, त्यसलाई बढाएर 70% पुर्याउने लक्ष्य लिएको छ। र जिडिपी वृद्धि दरलाई चाहिँ 9.5% पुर्याउने लक्ष्य लिएको छ। त्यो कुरा ख्याल गर्नुहोला। तिनवटा कुरा चाहिँ यसमा पनि ख्याल गर्नुहोला। 11.2बाट 6%मा झार्नेछ है बेरोजगारी दरलाई भने सिंचित भूमि सिँचाइ योग्य भूमि चाहिँ 51बाट बढाएर 70 पुर्याउने छ भने जिडिपी वृद्धि दरलाई चाहिँ 9.5% पुर्याउने लिएको छ। त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। यसै गरी प्रश्न नम्बर 12 हेरौँ। मालाथियन कीटनाशक विषादीको वेटिङ पिरियड पर्खनुपर्ने समय कति दिन हुन्छ भनेको छ। 7 दिन, 14 दिन, 21 दिन र 40 दिन। कति होला साथीहरू? 14 दिन भन्नुभएको छ अञ्जलीजीले है। निराजनजीले 12 देखि 14 दिन भन्नुभएको छ, अञ्जलीजीले 14 है, मनसौदाजीले 14 भन्नुभएको छ है, निशाजीले 2 विक भन्नुभएको छ, राजेश चौधरीजीले सी भन्नुभएको छ, निर्मलाजीले सी भन्नुभएको छ, मन्जुजीले 14 भन्नुभएको छ। लाइभतिर पनि कमेन्ट गर्नुहोला। 300 भन्दा हामीसँग बढी जो साथीहरू जोडिनु भएको छ, पक्कै पनि कमेन्ट गर्नुहोला। तपाईँलाई के एन्सर ठिक लाग्छ, चारवटा अप्सन मध्ये चाहिँ कुन चाहिँ अप्सन राइट होला जस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। पढेर बस्नुहोला। रिताजीले 14 भन्नुभएको छ, रबिनाजीले 14। मैले यो के देखाउन खोजेको भन्दाखेरि चाहिँ यो वेटिङ पिरियडबाट पनि सोधेको हुन्छ है। नेपालमा जुन जुन विषादीहरू चलेको छ, जस्तो मालाथियन, साइपरमेथिनहरू है, के के विषादीहरू अलिकति पपुलर रूपमा चलिरहेको छ, त्यो विषादीको चाहिँ वेटिङ पिरियड ख्याल गर्नुहोला। मैले नमुनाको रूपमा क्वेसन राख्न खोजेको, यो वेटिङ पिरियड ख्याल गर्नुहोला। जस्तै साइपरमेथिनको हकमा 7 दिन हो, साइपरमेथिन चाहिँ 7 दिन हो है। इमामेक्टिन बेन्जोइट चाहिँ 10 दिन हो। त्यसरी चाहिँ ख्याल गर्नु होला साथीहरू। मालाथियनको हकमा चाहिँ सबै साथीहरूले राइट एन्सर दिनुभएको छ, 14 दिन हो, 2 विक हो है। 2 हप्ता चाहिँ यसको वेटिङ पिरियड हुन्छ। मालाथियन विषादी प्रयोग गरेको 2 हप्तासँग हामीले त्यसलाई उपयोग वा प्रयोग गर्न सक्दैनौँ, त्यसको वेटिङ पिरियड चाहिँ 14 दिन हुन्छ। यसरी नै प्रमुख विषादी है, नेपालमा धेरै प्रयोग हुने, जस्तो सबभन्दा धेरै प्रयोग हुने विषादीहरू छन्, ती विषादीहरूको चाहिँ ढुसीनाशक हुनसक्छ, कीटनाशक हुनसक्छ, ती विषादीको चाहिँ वेटिङ पिरियड ख्याल गर्नुहोला। यसै गरी 13 नम्बर हेरौँ। कृषि विकास रणनीति 2015-35 ले निर्धारण गरेको कृषि क्षेत्रको कुल ग्राह्य उत्पादन हो, कृषि क्षेत्रको एजिडिपीमा है, जिडिपीको होइन, एजिडिपीको औसत वृद्धि दर कति लक्ष्य रहेको छ भनेको छ है। एडिएसले चाहिँ एजिडिपीको औसत रूपमा वृद्धि दर कति हुने अनुमान गरेको छ, कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 4, 5, 6, 7 कति प्रतिशत होला? निराजनजीले 13 को 6 भन्नुभएको छ, लक्ष्मीजीले सी भन्नुभएको छ, निराजन राउतजीले 6 भन्नुभएको छ, अनि मनसुदा बुढाजीले चाहिँ 6 भन्नुभएको छ, रबिनाजीले 6% भन्नुभएको छ, अञ्जलीजीले 6, मन्जुजीले 6, प्रतीक्षाजीले सी भन्नुभएको छ, अञ्जलीजीले सी भन्नुभएको छ, रिताजीले सी, निशाजीले सी, उषा चौधरीजीले सी भन्नुभएको छ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। लाइभतिर चाहिँ अलिकति कमेन्ट आएन, केही समस्या, नेटको समस्या हुनसक्छ सायद, नत्र कसैको न कसैको कमेन्ट आउनुपर्ने अल्झिरहेको छ। हामीसँग 300को आसपासमा साथीहरू जोडिनु भएको छ, तर पनि कमेन्ट आएको छैन, नेटको समस्याले होला, तैपनि तपाईँहरूले सुन्नु होला, ख्याल गर्नु होला मैले भनेको कुराहरू हो। जस्तो एडिएसको अवधि सबभन्दा पहिला सन् 2015देखि 2035 है, कति वर्षीय हुन्छ? 20 वर्षीय हुन्छ। 10 वर्षीय कार्ययोजना र हामीसँग 10 वर्षीय कार्ययोजना र 20 वर्षीय हो रणनीतिक योजना सहित निर्माण भएको हो, ख्याल गर्नु होला। तपाईँहरूले त्यो कुरा ख्याल गर्नुपर्छ। र एडिएसलाई पूर्णता दिन चाहिँ पिएमएमपी सञ्चालन गरेको, त्यो कुरा पनि ख्याल गर्नु होला साथीहरूले। र यसले चाहिँ कुल राष्ट्रिय उत्पादन, आजको यो सङ्घको प्रासको क्वेसन हो है, 13 नम्बरको प्रश्न चाहिँ आज सङ्घमा प्रासमा सोधेको प्रश्न हो। यति बेला चाहिँ एडिएसमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन तीन प्रकारका लक्ष्यहरू हुन्छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन तीन प्रकारका लक्ष्यहरू हुन्छ। र त्यो भनेको चाहिँ तपाईँहरूलाई थाहा छ, एजिडिपीमा चाहिँ अल्पकालीन 4% पुर्याउन लक्ष्य लिएको छ, मध्यकालीन 5 र दीर्घकालीन 6 है। यी तिनटै अप्सन दिएको छ, फेरि साथीहरू झुक्किनुहुन्छ यति बेला। र उसले भन्न खोजेको चाहिँ, क्वेसनले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ एडिएसमा चाहिँ एजिडिपीको औसत वृद्धि दरको अन्तिम लक्ष्य भन्न खोजेको। लक्ष्य भनेको चाहिँ फाइनल दीर्घकालीन लक्ष्य बुझ्नुपर्छ। लक्ष्य मात्रै दियो भने हामीले दीर्घकालीन लक्ष्यलाई सम्झिनु होला, अल्पकालीन मध्यकालीनमा अलमल नहुनु होला। त्यति बेला चाहिँ 6% हुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। 4 5 6 हो, 456 भन्छौँ कि हामीले पढ्दै गर्दाखेरि चाहिँ एडिएसले एजिडिपीको वृद्धि दरलाई 456 पुर्याउँछ भन्छौँ। सुरुको भनेको अल्पकालीनको, बिचको भनेको मध्यकालीन र अन्तिम भनेको दीर्घकालीन हो। त्यही दीर्घकालीन सम्झेर हामीले 6 हान्यो भने आजको क्वेसन 2 नम्बर आउँथ्यो है। हामीसँग 400 जना आसपासमा जोडिनु भएको छ, सबै साथीहरूलाई स्वागत छ। यसै गरी 14 नम्बर प्रश्न हेरौँ, तलको मध्ये कुन मुसुरोको जात हो भनेको छ। यो प्रश्न पनि आएको, मैले तिनवटा प्रश्न आजको सोधेको प्रश्न राखेको छु, मैले हल गरेर त राखेको थिएँ तर आज यही छलफल भयो। तलको मध्ये कुन मसुरोको जात होइन भनेको छ। शिशिर, सिमल, धनुष, खजुरा एक, कुन होइन साथीहरू कमेन्ट गर्नुहोस् है। अञ्जली दिदीले धनुष भन्नुभएको छ पहिलो कमेन्ट, निशाजीले धनुष, निराजन रावलजीले सी भन्नुभएको छ, रविनाजीले सी होइन भन्नुभएको छ, दीपक बरालजीले सी भन्नुभएको छ, निराजनजीले सी, दीपक बरालजीले पनि सी धनुष भन्नुभएको छ, लक्ष्मीजीले सी, रिताजीले सी, प्रतीक्षाजीले सी, राजजीले सी, मन्जुजीले सी, रविनाजीले सी भन्नुभएको छ, उषाजीले पनि सी भन्नुभएको छ। धेरै साथीहरूले सी आएको छ। पक्कै पनि यति बेला शिशिर, सिमल, खजुरा एक भनेको चाहिँ मसुरोकै जात हो। धनुष भनेको चाहिँ कुन बालीको जात हो? ल यदि मसुरोको होइन भने कुन बालीको जात हो त? ल धनुष भन्ने मसुरोको जात होइन भने कुन बालीको जात हो? ल फर्स्ट कमेन्ट फर्स्ट प्रायोरिटी है। चना, चनाको जात, निशाजीले चना, अञ्जलीजीले चना, ल पक्कै पनि चनाको जात हो, धेरै साथीहरूलाई थाहा छ हो। कालु भन्ने के को हो? कालु भन्ने कालु जात के को हो? मास। रविनाजीको फर्स्ट कमेन्ट मास, निराजन राहुलजीले मास भन्नुभएको छ। कालु भन्ने मासको जात हो, धनुष भन्ने चाहिँ चनाको जात हो। सिमल, शिखर, खजुरा, यो पनि निमोनिक्स बनाएर गर्नु होला है। हो सिमलको रुखमनी हो, सिमलको रुखमनी शिशिर गयो हो, शिशिर चाहिँ त्यति बेला सिमल चाहिँ खजुरा एकमा थियो, यस्तो यस्तो बनाएर चाहिँ पढ्नु होला। निमोनिक्स बनाएर पढ्नुभयो भने यो धनुष धनुष जे आयो नि फरक पर्दैन है, ख्याल गर्नु होला। आजको सङ्घको प्रासको क्वेसन हेर्दाखेरि कृषि डायरीबाट अधिकतम क्वेसनहरू आएको देखिन्छ। मेवाको एक रोपनीमा कतिवटा बिरुवा अट्छ भन्ने खालका क्वेसनहरू धेरै क्वेसन आएको छ। मैले एग्री पिएचसीमा क्वेसन मात्रै राखेको थिएँ है, तपाईँहरूले एक्सर्साइज गर्नुहोला। केही समस्या सर यो एन्सर के होला भन्ने आयो भने चाहिँ तपाईँहरूले सरस्वती गर्न सक्नुहुन्छ। आफै नयाँ नयाँ कुराको खोजी गर्ने कृषकलाई के भनिन्छ? 15 नम्बर आजको लास्ट प्रश्न। Option A early majority, option B adopter, option C laggard, option D innovator. के होला यहाँ आन्सर है? डी भन्नुभएको छ दीपकजीले, निराजनजीले डी भन्नुभएको छ, अञ्जलीजीले डी भन्नुभएको छ, 2.5 लेख्नु भएको छ है, लक्ष्मीजीले डी भन्नुभएको छ, प्रतीक्षाजीले डी, रिताजीले डी, मन्जुजीले डी है, मनसौदा बुढाजीले पनि डी भन्नुभएको छ है। यसै गरी धेरै साथीहरूले डी भन्नुभएको छ। यति बेला चाहिँ अर्ली मेजोरिटी, लेट मेजोरिटी भनेर मेजोरिटी आउने बित्तिकै मेजोरिटी भनेको बहुसङ्ख्यक हो, नेपाली बहुसङ्ख्यक हुने बित्तिकै 34 हो है। सबभन्दा ठुलो अङ्क भनेको बहुसङ्ख्यक भनेको त ठुलो अङ्क होइन त, 34 हो है, ख्याल गर्नु होला। लेगार्ड भनेको के हो? पुच्छरमा लेगार्ड भनेको के हो? पछौटे कृषक हो, त्यो भनेको 16% हो। र इनोभेटर भनेको चाहिँ आफै खोजी गर्ने, अनुसन्धानकर्ता पनि भन्छ होइन, परीक्षणकर्ता, अनुसन्धानकर्ता होइन परीक्षणकर्ता चाहिँ भन्छ। यो परीक्षणकर्ता समुदायमा कति प्रतिशत हुन्छ? 2.5% हुन्छ।
यी कुराहरू गरेँ मैले। इनोभेटर भनेको चाहिँ आफै।